दुधेको योभन्दा ठुलो गम्भीर समस्या चाहिँ बाँधको रहेको थियो क्या। यसको लागि उहाँले धेरैपल्ट कदम चालिरहेको छ है। अब तपाईँहरूले पनि यो प्रश्न राखिदिनुहोस् न जिटिए प्रमुखसँग भनेर भन्दा है। तर यसपालि पनि सम्भावना अलिक कम्ती कम्ती देख्दैछ क्या दाजु।
राखिदिएको अन्त हेर भाइ, तिमीहरूले त अब तिमीहरूलाई अफिसियल म्याटर थाहा हुँदैन नि त।
हजुर, भन्नुहोस् न।
तिमीहरूले जे देख्छौ त्यति भन्छौ। अलिकति तिमीहरू जर्नलिस्ट भएर पहिला डिपार्टमेन्टमा गएर सोध्नुपर्छ के हुँदैछ, प्रोसेस के भइरहेछ। यसको त डिजास्टरबाट फन्ड स्याङ्सन भएर टेन्डर भइसकेको छ भाइ। अन्त काम गर्नलाई त वर्क अर्डर हुनु पऱ्यो नि त।
हजुर,
सो वर्क अर्डर पाएपछि उनीहरूले काम थाल्छ नि, बुझेनौ?
यो चाहिँ लगभग कहिलेसम्म चाहिँ हुन सक्ने सम्भावना?
अब वर्क अर्डर जब पाउँछ त्यहाँबाट सुरु हुन्छ काम। यो त डिपार्टमेन्टल प्रोसेस हो, प्रोसेस त मान्नै पर्छ हामीले।
हजुर, यसको
अनि तिमीले मैले भनेको होइन भने अनलाइनमा हेर्दा पनि हुन्छ, अनलाइनमा टेन्डर भइसकेको छ।
हजुर,
ल, thank you.
जस्तो तपाईँले फिल्डमा नि दाजु के यहाँ जस्तो अब यो टेम्पोररी एउटा ब्रिज बनाएको थियो है, र यो पालि यो जुन अब नयाँ ब्रिज बनिएन भने है, र पर्मानेन्ट कम्प्लिट हुनु सकेन भने।
अनि बनिँदैछ त अन्त होइन। तिमी आएर हेर, एउटा कुरो हो भने टेक्निकल चिजहरू हुन्छ नि, बुझेन? हामीले मोबाइलमा बोलेर सजिलो हुँदैन। अब एक दिन आएर बस तिमीहरू, उनीहरूले काम नगरेको भए चाहिँ काम गरेको छैन भन्दैछ। उनीहरूले ब्रिज त कन्टिन्यू काम गरिरहेको छ। अनि इमर्जेन्सी ब्रिज पनि सिएम म्याडम दुधेमा आउनु भनेको छिटो बनिनु हो होइन भन त। बाइपास ब्रिज पनि यति छिटो बन्ने हो, त्यो छिटो बनिनु सक्ने छिटो बनाउँदैछ। अर्को टेक्निकल चिजहरू उनीहरूलाई त्यहाँ अतारेर फेरि त्यो भत्किन्छ। उनीहरूले काम नगरेको भए चाहिँ किन म यो बाइक यो रोड म ट्राभल गरेर चाहिँ बेरिक जाँदाखेरि उनीहरूले काम कन्टिन्यू गरिरहेको छ, तर हतारमा गर्नुलाई त फेरि बिग्रिन्छ नि त। ल, thank you.